अनररी भनेको अवैतनिक भन्छ यसलाई। अवैतनिक किन भनेको भन्दा नेपाल सरकारले यो पोजिसनमा नियुक्ति गरे बापत पब्लिकले कर तिरेको पैसा चाहिँ एज अ स्यालेरीको रूपमा दिने होइन। अहिले पछिल्लो चरण हेर्नुहुन्छ भने अल्कोहलिक प्रब्लम, ग्याम्लिङ अर्को मेजर इस्युको रूपमा, इन्कम र एक्सपेन्सेसको ब्यालेन्स गर्न नसक्ने, लिड टु कहाँ हो त भन्दा मेन्टल स्ट्रेसमा लैजाने। यदि प्यारेन्ट्सहरूले सक्नुहुन्छ भने कम्तीमा ब्याचलर गरिसकेपछि अलि म्याच्योर भएपछि नै पठाइदिनुहोस् भन्छु म चाहिँ। त्यो बुझ्ने, जान्ने, इन्भल्भ हुने कुरामा चाहिँ सबैजना भइदिनु भयो भने चाहिँ हामीले एकजना मान्छेको लाइफ जोगाउन सक्यौँ भने पचासौँजना आश्रित फ्यामिली नेपालमा र एउटा ठुलो चाहिँ त्यो घाउ बन्द गर्न सक्थ्यौँ, रोक्न सक्थ्यौँ भन्ने मात्रै हाम्रो चाहना हो।
सम्पूर्ण दर्शक र श्रोताहरूमा आमन्त्रण फेरि एकचोटि। आज हामी सायद यो सिजनको अन्तिम पोडकास्ट गर्न गइरहेको छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छौँ Honorary Consul of Nepal to Victoria, Nirajan Gauli sir. उहाँ चाहिँ प्रिभियसली एज अ प्रोफेसन इन्जिनियर हुनुहुन्छ र अहिले चाहिँ हाम्रो कन्सुलको रूपमा भिक्टोरियामा कार्यरत हुनुहुन्छ लास्ट जुनदेखि। निराजन सरलाई नचिन्ने सायद मेलबर्नमा कमै होलान्। उहाँले यो पोस्टमा आउनुभन्दा अगाडि चाहिँ धेरै कार्यक्रमहरू, कम्युनिटी इङ्गेजमेन्ट, कम्युनिटी इम्पावरमेन्टका कार्यक्रमहरू गर्नुभएको थियो। उहाँको अस्ट्रेलियन नेपाल पब्लिक लिङ्कबाट विभिन्न वाटर सेफ्टीका मेसेजहरू, रोड सेफ्टीका मेसेजहरू आदि इत्यादि कार्यक्रमहरू पहिले नै गर्नुभएको थियो। आज शनिबारको दिन परिवारसँग टाइम बिताउन छोडेर आज हाम्रो भनौँ न एउटा आमन्त्रणलाई स्वीकार्य गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ सरलाई।
Thank you so much Viratji, र सम्पूर्ण श्रोतागणमा आज जुन मलाई अपर्च्युनिटी दिनुभयो यहाँलाई धन्यवाद दिन चाहन्छु।
है, सर्वप्रथम सोधिहालौँ होइन, how is your अनि सेटिङ अप भनौँ न, यो कन्सुलको रोलमा तपाईँको सेटिङ अप कस्तो भइरहेछ?
यस्तो छ हेर्नुहोस्, म चाहिँ अफिसियल्ली अपोइन्टमेन्ट चाहिँ जुनको लास्टमा नेपाल सरकारबाट भए पनि मैले आफ्नो कार्यभार सुरु गरेको चाहिँ मैले अगस्त 1बाट कार्यभार सुरु गरेँ र अहिले मैले लगभग 4 महिना एज अ अनररी कन्सुलको पोजिसनको रूपमा काम गरेँ। सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने स्पेसल्ली भिक्टोरियन समुदाय, तपाईँले अलिकति टच पनि गर्नुभयो, हामी सबै समुदायसँग एक लेभलमा म पहिला पनि नजिकसँग जोडिएर काम गरिराखेको कारणले गर्दा र अहिले यो फेस्टिभ सिजन पनि भएको कारणले गर्दा एज अ पोजिसनका हिसाबले पनि र समुदायले गर्ने हरेक प्रोग्रामहरूमा जाने, कुरा गर्ने, इन्ट्रेक्सन गर्ने, कस्तो खालको चाहिँ कम्युनिटीको अपेक्षा के छ, मैले के डेलिभर गर्न सक्छु होइन, कसरी सहकार्य गर्न सकिन्छ भन्ने कुरा चाहिँ भइराखेको छ। त्यो चाहिँ खुसीको कुरा पनि हो र अहिले भर्खरै पनि म आज दिउँसो एउटा सामुदायिक कार्यक्रम भ्याएर तपाईँको यो स्टुडियोमा आउन पाएँ। यसको अर्थ एकदम धेरै बिजी छु पनि होइन, तर पोजिसनका हिसाबले रेगुलर गर्ने कामसँगै समुदायका हरेक कामहरूमा जोडिने प्रयास गरिराखेको छु।
अघि म हजुरलाई यो सोध्न चाहन्छु, म जहिले पनि कन्फ्युज हुन्छु यो रोल एक्ज्याक्टली के हो भनेर होइन। त्योभन्दा अगाडि हजुरलाई किन मोटिभेट भयो यो रोलमा जानको लागि, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
Thank you Viratji. वास्तवमा एकदम धेरै साथीहरूले मलाई इन्डिभिजुअली भेट्दा पनि सोध्नुहुन्छ यो क्वेसन चाहिँ, किन भन्दा म बाई प्रोफेसन सिभिल इन्जिनियर अनि म नेपालमा पनि गभर्मेन्टमा केही समय काम गरेँ, 5-6 वर्ष गभर्मेन्टमा काम गरेँ। त्यसपछि म मास्टर्स गर्न आइसके पछाडि मास्टर्स सिद्ध्याएपछि यहाँको लोकल गभर्मेन्टमा काम गरेँ अनि त्यसपछि प्राइभेट सेक्टरमा काम गरेँ र पछिल्लो चरण म यो पोजिसनमा आउनुभन्दा अगाडि स्टेट गभर्मेन्टको एज अ प्रिन्सिपल इन्जिनियर काम गर्दै थिएँ। र मलाई चाहिँ अलिकति यो पोजिसनमा सिभिल इन्जिनियर किन होला भनेर धेरैले क्वेसन गर्दै गर्दा मेरो एउटा बच्चादेखि नै अलि सोसियल वर्क, समुदायसँग जोडिने कुरामा म अलि बढी आफूलाई त्यतातिर चाहिँ खुसी भएको फिल गर्थेँ। त्यही अनुरूप चाहिँ म जब मेलबर्न आएँ, म 9 महिनाको छोरी च्यापेर एज अ इन्टरनेसनल स्टुडेन्ट आउँदै गर्दा पनि मैले के गरेँ भन्दा बढी चाहिँ सोसियल वर्कसँगै जोडिएर एनआरएनए भिक्टोरियाको टिम, एनआरएनए अस्ट्रेलियाको टिम, त्यसपछि हुँदै गर्दाखेरि म विभिन्न सङ्घ संस्थाहरूको एडभाइजर, संस्थागत हिसाबले सदस्य हुँदै पछिल्लो चरण म 2018मा अस्ट्रेलिया नेपाल पब्लिक लिङ्क भन्ने जुन एएनपिएल भन्ने संस्था छ त्योसँग स्पेसल्ली हाम्रो कम्युनिटीलाई एकदमै धेरै हाम्रो कम्युनिटीले काहीँ कतै कहिलेकाहीँ धेरै ज्यान पनि गुमाइराखेको मेन्टल हेल्थको सेक्टर, मानसिक स्वास्थ्यको क्षेत्र, रोड सेफ्टीको क्षेत्र, वाटर सेफ्टीको क्षेत्रमा केही न केही गर्नुपर्छ भन्ने भइसके पछाडि त्यो क्षेत्रमा काम गर्ने अभिप्राय स्वरूप त्यसको अध्यक्ष हुँदै र त्यसबाट mental health first aid training Australia wide, road safety for new arrival program चाहिँ भिक्टोरियाभरि, त्यसपछि हामी सुसाइड प्रिभेन्सनको कार्यक्रम चाहिँ न्यू साउथ वेल्स र भिक्टोरियामा, अनि सँगै वाटर सेफ्टीको कार्यक्रम स्पेसल्ली भिक्टोरियामा गर्ने गरी चाहिँ जुन प्रोग्राम रेगुलर गऱ्यौँ, त्यसले चाहिँ मलाई समुदायसँग एकदमै धेरै जोड्यो। अनि जोड्दै गर्दाखेरि यहाँको समुदाय, यहाँको स्पेसल्ली हामीले नेपाली समुदाय मात्रै नभएर काल्ड कम्युनिटीलाई पनि प्रोग्राम चाहिँ लन्च गऱ्यौँ। लन्च गर्दै गर्दा यहाँको गभर्मेन्टसँग कुरा गर्दै गर्दा अनि सोसियली यो लेभलको इन्भल्भ हुँदै गर्दा यो काहीँ न काहीँ यो सरकारसँग जोडिएर केही गर्न पाएँ र नेपालसँग पनि जोडिएर केही गर्ने मौका भयो भने त धेरै पो गर्न सकिन्छ कि भन्ने मलाई पनि इन्ट्रेस्ट लाग्यो। र मैले होइन, म पनि त यो पोजिसनको लागि चाहिँ उपयुक्त पात्र हुँ त, म किन नजाने होइन, मैले गरिराखेकै सोसियल वर्क्समा अझ म अफिसियल उसमै प्लेटफर्ममै गएर किन नगर्ने त भन्ने हिसाबले सोचेर नै मैले नेपाल सरकारलाई मेरो आफ्नो इन्ट्रेस्ट व्यक्त गरेँ। नेपाल सरकारले मेरो इच्छालाई इन्डोर्स पनि गर्यो, त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। र स्पेसल्ली भिक्टोरियन समुदायले पनि मेरो नियुक्तिसँगै अलि बढी मलाई एउटा यो अलि गरुङ्गो पनि भारी हो भन्ने बुझेको छु, सँगै अपेक्षा पनि छन् लामो समय पछाडिको चेन्ज अनि त्यसपछि युथ आउँदै गर्दा अब अहिलेसम्म आफूले आफूलाई युथ नै भन्न रुचाउने भएर पनि होला, अनि पहिलादेखि समुदायसँग जोडिराखेको कारणले पनि अलि बढी अपेक्षा, त्यसलाई कसरी मैले अपेक्षालाई डेलिभर गर्ने भन्ने छ। तर डेलिभर गर्ने कुरामा फेरि आफ्नै खालका कन्स्ट्रेन्टहरू पनि छँदैछन्।
त्यो एकदम ब्युटिफुली भनिदिनु भयो होइन। मलाई अर्को कुरा बुझ्न मन लागेको नि, म त कन्फ्युज छु, त्यही भएर मैले मेरो कन्फ्युज यो रोल जुन कन्सुलको रोल भने नि, अनररी कन्सुलको role, what exactly this role है? अब it is paid volunteer, how it works out, अनि यो how is it different to अब नेपालबाट जुन एम्बेसडर एपोइन्ट गरे हुन्छ नि त, how is it different to that, त्यसको बारेमा यसो ब्रिफली भनिदिनुहोस् न जानकारीको लागि।
एकदमै सही कुरा। मैले अहिले यो पछिल्लो चरण तपाईँले कतिको याद गर्नुभएको छ, हाम्रो ग्लेनरोयमा भएको कन्सुलेटको कार्यालय अगाडि नेपाली झन्डा फहराएको छ र कैयौँ इभन हाम्रो चाहिँ स्टुडेन्ट साथीहरू यहाँ बसेका, केही समय लामै समय बसेका साथीहरू पनि अफिसभित्र पस्नुहुन्छ अनि यो के हो अफिस, यसले के काम गर्छ भनेर सोध्नुहुन्छ। मलाई कहिलेकाहीँ रमाइलो पनि लाग्छ उहाँहरूसँग कुरा गर्दा। साँच्चै हामी त हाम्रो यो कन्सुलेटको अफिस र कन्सुलको रोल चाहिँ भिक्टोरियामा लामो समयदेखि थियो नै भनेपछि हामी काहीँ न काहीँ टुटेको पो रहेछौँ कि भन्ने पनि फिल गराउँछ त्यसले। तर यसको अर्थ फेरि मैले यो थाहै थिएन भन्न खोजेको होइन, तर अझ हामी जुन लेभलसम्म तलसम्म जानुपर्ने थियो त्यहाँसम्म पुगेको रहन्छौँ कि भन्ने चाहिँ त्यसले कता कता छुन्छ पनि। एकदमै सही क्वेसन गर्नुभयो। वास्तवमा के छ भने प्रत्येक देशमा यो नेपाल सरकारले एम्बेसडर नियुक्ति गर्ने कुरा हुन्छ, राजदूत नियुक्ति गर्ने कुरा हुन्छ। त्यो सँगै केही देशहरू जहाँ चाहिँ दूतावासमा जानको लागि अलि बढी टाढा टाढा भएका स्टेटहरू हुने, जस्तो युकेका केही ठाउँहरू, जस्तो अस्ट्रेलिया भयो, युएसको केही त्यस्ता ठाउँहरूमा चाहिँ के छ भने राज्यमा पनि नेपाल सरकारको प्रतिनिधिको रूपमा अनररी पोजिसन, अनररी भनेको अवैतनिक भन्छ यसलाई। अवैतनिक किन भनेको भन्दा नेपाल सरकारले यो पोजिसनमा नियुक्ति गरे बापत नेपाल सरकारले कर तिरेको पैसा, पब्लिकले कर तिरेको पैसा चाहिँ एज अ स्यालेरीको रूपमा दिने होइन, यो केही पनि नेपाल सरकारले नदिने गरी त्यो चाहिँ एज अ सोसियल भोलिन्टियर पोजिसनको रूपमा चाहिँ नियुक्ति गर्ने चलन छ। त्यो चाहिँ
तपाईँको स्यालेरी नेपाल सरकारले पे गर्दैन?
यो चाहिँ सोलेली मेरो यो भोलिन्टियर वर्क्स हो र यो नेपाल सरकारले अनररी काउन्सिलको कन्सुल भनेर नियुक्ति गरे पनि, चाहिँ वाणिज्य दूत भनेर नियुक्ति गरे पनि यसमा काहीँ कतै स्यालेरी दिने यो त्यो होइन। यो हामीले आफैले अफिस इस्टाब्लिसमेन्ट गर्ने, हामी आफैले नै सर्भिस कसरी डेलिभर गर्ने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै दायित्व हो।
अनि यसभित्र रोल्सहरू चाहिँ के के पर्छ त? त्यो
जस्तो अहिले चाहिँ के छ भने रोल्सहरूको केसमा अलि पहिला अहिले केही कुराहरूमा कतै कतै यो अझ क्लियर हुनपर्ने जस्तो पनि देखिन्छ र अब त्यो सायद हाम्रो नयाँ एम्बेसडर पनि आउँदै हुनुहुन्छ, त्यो पनि क्लियर होला। अलिकति नेपाल सरकारलाई पनि हामीले रिक्वेस्ट पनि गरिराखेका छौँ। अहिले चाहिँ स्पेसल्ली हामीले नेपाल जाने अस्ट्रेलियनहरू जसले अस्ट्रेलियन के अरे पासपोर्ट होल्ड गर्नुहुन्छ उहाँहरूको लागि भिजाको कामहरू गर्छौँ, हामी भिजा इस्यु गर्छौँ। जस्तो नेपाली साथीहरू पनि जसले अस्ट्रेलियन पासपोर्ट होल्ड गर्नुहुन्छ उहाँहरू भ्याकेसनको लागि जानुहुन्छ, फ्यामिली भिजिटको लागि जानुहुन्छ, उहाँहरूको लागि चाहिँ भिजा हान्ने काम गर्छौँ।
अनि अर्को कुरा, तपाईँलाई कतिको जानकारी छ, साँच्चै तपाईँ मिडियामा एकदम रहेको मान्छे, पछिल्लो चरण हाम्रा थुप्रै दुर्घटनाहरू घटनाहरू भएका छन्, उहाँहरूको चाहिँ डेथ बडीहरू नेपाल पठाउने, यहीँका पनि उहाँहरूमा समन्वयकारी भूमिका गर्नुपर्ने, त्यस्ता कुराहरूमा परिवारसँग नेपालमा समन्वय गर्ने, त्यस्तो कुराहरूमा अलि बढी काम हुन्छ। र अलि पहिला चाहिँ जस्तो नेपाली डकुमेन्टहरू इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, अनि त्यसपछि केही चाहिँ मन्जुरीनामाहरू दिनुपर्ने कुराहरू, अधिकृत वारिसनामाभन्दा बाहेकका मन्जुरीनामाहरू दिनुपर्ने, नेपालमा केही कुराहरू चाहिँ कसैलाई अपोइन्ट गर्नुपर्ने, त्यस्ता कुराहरूमा चाहिँ हामीले डकुमेन्टेसनका कामहरू गर्ने थियौँ पहिला। अब अहिले चाहिँ त्यो अलि क्लियर नभएको कारणले गर्दा जस्तो ड्राइभिङ लाइसेन्सका भेरिफिकेसनका कुराहरू, त्यो कुराहरू थियो, अहिले चाहिँ केही समय रोकिएको छ। सायद अब यो पनि केही समय पछाडि अलिक क्लियर भएर आउला कसरी अगाडि बढ्ने भन्ने गरेर हामीले चाहिँ नयाँ दूतावास, नयाँ राजदूतको आगमनसँगै र सर्भिस डेलिभरीको केसमा चाहिँ अलिकति छलफल गर्नुपर्ने र अगाडि बढ्नुपर्ने छ। त्यो सँगै मेरो चाहिँ नियुक्ति हुनुभन्दा अगाडिदेखि नै मैले यदि यो पोजिसनमा आउन पाएँ भने म एउटा कुरा चाहिँ लबिङ गर्छु भनेर आएको थिएँ र मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु। जस्तो बायोमेट्रिक्सको कुरा, पासपोर्ट बनाउनको लागि स्पेसल्ली क्यानबेरा अफिस जानुपर्ने जुन कुरा छ, यदि त्यो बायोमेट्रिक्स चाहिँ नेपाल सरकारले हामी कन्सुलेट अफिसहरूलाई दियो भने चाहिँ धेरै स्टुडेन्ट साथीहरू स्पेसल्ली नेपाली पासपोर्ट होल्ड गर्ने भनेको भर्खरै आउनुभएका र केही चाहिँ अलिक पुराना मान्छेहरूले नेपालप्रति अझ माया बोकेर बस्ने जुन त्यो ट्रेन्ड छ, त्यो उहाँहरूलाई चाहिँ पासपोर्ट रिन्यू गर्नको लागि स्पेसल्ली बायोमेट्रिक्स गर्न चाहिँ उहाँ जान पर्दैन थियो कि हामीले नै त्यो सहजीकरण गरिदिन सक्थ्यौँ कि। त्यसमा पनि कानुनी जटिलताहरू होलान्, तर त्यो कानुनी जटिलताहरू नेपाल सरकारले पुरा गरिदिएर हामीलाई दिनुभयो भने चाहिँ हामी त्यो सर्भिस दिन सक्थ्यौँ भन्ने चाहिँ मलाई लागेर मैले त्यो इस्यु पनि उठाउँदै आएको छु। र म अफिसियल लेभलमा पनि मैले हाम्रो यहाँको दूतावास र नेपालमा परराष्ट्र मन्त्रालयसँग पनि त्यो इस्यु उठाइराखेको छु र म निरन्तर त्यसमा चाहिँ काम गरिराखेको छु। र मलाई विश्वास छ जस्तो युके, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूले हामीले नै हिजो भिजा हान्दै गर्दाखेरि भिएफएसमा गएर बायोमेट्रिक्स गरेर आएको त्यो प्राइभेट कम्पनीले गरेको बायोमेट्रिक्सलाई यहाँका देशहरूले मानिराखेका छन् भनेपछि हामी त नेपाल सरकारकै एउटा चाहिँ आधिकारिक निकाय पक्कै पनि हामीलाई त्यो अथोरिटी दिएर पब्लिकलाई सर्भिस डेलिभरीको केसमा सकेसम्म डिसेन्ट्रलाइज गर्नुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा चाहिँ लिएको छु।
अब म ठ्याक्क अलि विषयमा गएँ। आजको एउटा मूल विषय छ भनेको हजुरको मैले दिदीबहिनी समाज भिक्टोरियाको रिसेन्टली एउटा अनलाइन सेसनमा हजुरलाई एउटा एज स्पिकरको रूपमा जुन बोलाइएको थियो, अनि I was listening to some of the things you have said होइन, अनि त्यसमा चाहिँ धेरै अब सामाजिक कुराको भएको थियो होइन। मलाई यो अब अगस्तबाट अहिलेसम्म त अहिले हजुरले अगाडिको कुरा गरौँ, कुन कुन सामाजिक समस्याहरू जुन नेपाली अस्ट्रेलियामा बसेका नेपालीहरू होइन, अथवा अस्ट्रेलियन भिजा लिएका भनौँ अथवा पासपोर्ट लिएका नेपाली मूलका भनौँ न, मा कस्ता कस्ता सामाजिक समस्याहरू तपाईँले नजिकैबाट निकाल्न पाउनुभयो त पछिल्लो एक वर्ष भनौँ अथवा पछिल्लो अगस्तदेखि भनौँ as a consul?
Thank you Viratji. वास्तवमा के छ भने विराटजी, पहिलादेखि नै म सामुदायिक हिसाबले र स्पेसल्ली अझ मेन्टल हेल्थको सेक्टर र रोड सेफ्टीको सेक्टरमा काम गर्दै गर्दा प्रोमिनेन्ट सेक्टरमा काम गरिराखेको केसले अलि पहिला पनि हामीले केही रेस्क्युका घटनाहरू यहाँबाट मेन्टल्ली डिस्ट्रेस भएका साथीहरूलाई नेपालमा पठाउने, बुवा आमासँग समन्वय गर्ने, यहाँ पनि मेडिकल्ली एउटा पाथवेमा लगेर मेडिकल ट्रिटमेन्टका लागि प्रयास गर्ने, रेस्क्यु गर्ने थुप्रै कामहरू हामीले सहकार्य गर्दै गऱ्यौँ। त्यतिखेर हामी एनआरएनई, भिक्टोरिया, न्याब, हामी इभन एएनपिएल त्यतिखेरको बेलामा, अनि इभन मेलबर्न नेपाल युथहरूको संस्था, हामी सबै मिलेर गरिराखेकै थियौँ। अहिले पछिल्लो चरण म कन्सुलेट भएर कन्सुलेट अफिसमा काम गर्दै गर्दाखेरि सायद यो पछिल्लो चरण अलि बढी दुर्घटना बढेको जस्तो फिल पनि भएको छ मलाई, र हाम्रो समुदायको सङ्ख्या र यो भोल्युम पनि बढेको छ, त्यो सँगै दुर्घटनाहरू पनि बढेको जस्तो लाग्छ। त्यसमध्ये पनि अब मलाई अलिअलि मैले फिल गरेको यो केही विषयहरू पब्लिकली भन्ने कि नभन्ने यो पनि लिम्बो छ हेर्नुहोस् अब मलाई लागेको। तर सँगै के हो भने काहीँ न काहीँ कसै न कसैले हाम्रो समुदायलाई सुसूचित पनि त गर्नुपर्ने छ भन्ने लाग्छ फेरि सँगै। त्यो हिसाबले म आज तपाईँको यो पोडकास्ट मार्फत के चाहिँ भन्न चाहन्छु भने कस्ता खालका घटनाहरू भए र त्यसको अर्थ किन यस्ता घटनाहरू बढोत्तरी भएका हुन सक्छन् भन्ने एउटा चाहिँ अनुमान, हामीसँग एकदम फर्म डाटा पनि छैन र अर्को कुरा हामीसँग त्यो कोरोनियल रिपोर्ट पनि होइन, तर हामीले इन जनरल फ्यामिलीसँग कुरा गर्दै गर्दा अनि सम्बन्धित यहाँको निकायहरूसँग कुरा गर्दै गर्दा त्यसमा चाहिँ काहीँ न काहीँ हामीले केही इन्फर्मेसनहरू चाहिँ समुदायलाई सेयर गर्नु पनि पर्छ जस्तो लाग्छ। मैले त्यसै कारणले पनि सम्पूर्ण सङ्घ संस्थाहरूको रेकर्ड राख्ने र अब उहाँहरूलाई त्यो इन्फर्मेसनहरू डिसिमिनेट पनि गर्नुपर्छ भनेर काम पनि थालेको छु।
के छ त तिनवटा चुनौतीपूर्ण भनौँ न, एउटा सामाजिक समस्याहरू देख्न
जस्तो एउटा चाहिँ स्पेसल्ली मैले देखेको मेन्टल हेल्थकै इस्युहरू, स्पेसल्ली हामी डिप्रेसन एङ्जाइटीका अलिक प्रब्लमहरू देखिराखेका छौँ पछिल्लो चरण हेर्दै गर्दाखेरि। अनि त्यसले चाहिँ त्यसको लिडको रूपमा चाहिँ गएर काहीँ न काहीँ सुसाइड एटेम्प्ट गरेकोसम्म हामीले पाएका छौँ। जस्तो तपाईँलाई रिसेन्टली कुरा गर्दाखेरि कमिटेड सुसाइडका दुईवटा घटनाहरू हामीले रिसेन्टली ट्याकल गऱ्यौँ भिक्टोरियाकै हकमा।
भिक्टोरियाको हो।
मैले अहिले भिक्टोरियाको मात्रै भन्दैछु, दुईवटा घटनाहरू चाहिँ रिसेन्टली हामीले ट्याकल गऱ्यौँ। रोड एक्सिडेन्टको घटना अहिले भर्खरै हामीले एकजना भाइको रोड एक्सिडेन्ट भयो र उहाँको आफ्नो कमजोरी नहुँदा नहुँदै उहाँको जीवन गुम्यो। उहाँलाई नेपाल रिपार्टेड गर्ने काम भयो। त्यसमा चाहिँ फेरि यसको अर्थ मैले यो भन्दै गर्दा होल भिक्टोरियन समुदायको सहयोगमा भएको काम भन्दैछु। एज अ कन्सुलेट मैले लिएजन गरेँ होला, तर यो सबै स्पेसल्ली एनआरएनए, न्याब, एएनएमसी लगायतका थुप्रै संस्थाहरू जस्तो दिदीबहिनी समाज, एनपिएल सबैको चाहिँ साथ सहयोग छ र त्यस कारणले नै हामी एज अ भिक्टोरियन कम्युनिटीले क्विकली रेस्पोन्स पनि गर्न सकेका छौँ। त्यसो भन्दै गर्दाखेरि अर्को एउटा घटना भनेको जस्तो मेडिकल इमर्जेन्सीका कारणले दुईवटा घटनाहरू चाहिँ जस्तो दुईवटा डेथ भएको छ होइन। रिसेन्टली अर्को एउटा भनेको वाटरमा ड्राउनिङको केस, तर भिक्टोरियामा नभएको, भिक्टोरियामा पढ्दै गरेको एकजना भाइको ड्राउनिङको केसबाट ऊ भएको छ। अनि यो सबै घटनाहरूसँग जोडिएर नजिकबाट फ्यामिली मेम्बरहरूसँग कुरा गर्दै गर्दा अनि काहीँ न काहीँ चाहिँ हामी कहाँनिर रहेछौँ भन्ने लाग्छ भने एउटा चाहिँ कहिलेकाहीँ हाम्रो फ्यामिलीकल हिसाबले कैयौँ कैयौँ कुराहरूमा चित्त नबुझ्दै गर्दा आफ्ना साथीहरूलाई पनि मेन्टल्ली म अलिक डिस्टर्ब छु है भन्दै गर्दा हाम्रो कम्युनिटीले अलि छिटो रेस्पोन्स गरेर उहाँहरूलाई जोगाउन सकिने ठाउँ थियो कि त्यहाँनिर हामी कतै न कतै उ भयौँ कि होइन, ल्याक भयौँ कि भन्ने लाग्छ। अर्को एउटा चाहिँ स्पेसल्ली मैले नेपालमा भएका अभिभावकहरूप्रति उहाँहरूलाई म यो भन्न पनि चाहन्छु कि युथ एजमा अब नेपाल सरकारले नै निर्णय गरेको कुरा हो होइन, इन्टर गरिसकेपछि आउन पाउने भनेको छ भनेपछि अब त्यो उमेर समूह भनेको हामीले पनि त्यो उमेर समूह पार गऱ्यौँ। साँच्चै भन्ने हो भने धेरै कुरा एकदम प्रोज एन्ड कन्स हिसाब गरेर आफूलाई सम्हाल्न सक्ने उमेर पनि होइन भन्ने लाग्छ एकातिर। अर्कोतिर अपेक्षाको हिसाबले नेपालबाट आउँदै गर्दाखेरि मैले हाम्रो कम्युनिटीको थोरै म डाइनामिक्स पनि छुन्छु। हाम्रो कम्युनिटी के छ भने हामीले गरेका दुःख, हामीले गरेका चाहिँ स्ट्रगलका कथाहरू भन्दा पनि हामीले पाएको होलिडेको दिनलाई सदुपयोग गरेका फोटाहरू सोसियल मिडियामा हाल्ने, हामीले खुसीहरू देखाउने, सकेसम्म दुःख कम देखाउने हाम्रो जुन समुदाय पनि हो, त्यो कारणले पनि पब्लिकली के चाहिँ एट्र्याक्ट गर्दो रहेछ भने युथहरूलाई ओहो अस्ट्रेलिया भनेको त स्वर्गै रहेछ अथवा एकदमै त्यहाँ गएपछि त केही समस्यै छैन कि जस्तो खालको नेपालमा बसेर अभिभावक र स्टुडेन्टहरूलाई हुने। अनि यहाँ आइसकेपछि यहाँको स्ट्रगल त डे वानबाटै सुरु हुन्छ र यो सहज त छैन, फेरि त्यो सहज छैन है भनेर एडभोकेट गर्नुपर्ने निकायबाट पनि त्यो हामी काहीँ न काहीँ चुक्यौँ कि। अर्को कुरा सँगै के हो भने अभिभावकहरूले पनि अपेक्षा धेरै नराखिकन तिमी सानो छौ, तिमीलाई हामीले पठाउने त निर्णय गऱ्यौँ तर सम्हालिएर गर, तिमीले अहिले हाम्रो लागि केही गर्नु पर्दैन, तर आफू कम्तीमा पनि राइट ट्र्याकमा हिँड्ने र तिम्रो फाइनेन्सियल्ली तिमीलाई व्यवस्थित गर्ने र तिमीलाई काहीँ अप्ठ्यारो पऱ्यो भने एज अ प्यारेन्ट्स म तिम्रो साथमा छु है भनेर त्यो लेभलको एडभोकेट गर्दै त्यो लेभलको ढाडस पनि दिँदै पठाउन पर्ने हो कि भन्ने चाहिँ फिल गरेको छु। अब मलाई त के लाग्छ भने म त अझ के अपिल गर्छु भने यदि प्यारेन्ट्सहरूले सक्नुहुन्छ भने कम्तीमा ब्याचलर गरिसकेपछि अलि म्याच्योर भएपछि नै पठाइदिनुहोस् भन्छु म चाहिँ। अब तर यसको अर्थ फेरि यो सेट रुल्समा उहाँहरूले पठाउनु भएको छ, उहाँहरूले गलत गर्नुभयो भनेको होइन, तर सानो उमेरमा पठाउनुहुन्छ भने अझ बढी भिजिल्यान्ट हुनुहोस्, जसले गर्दाखेरि चाहिँ मान्छेको जीवन जोगाउन सकिन्थ्यो कि भन्ने लाग्छ। तपाईँलाई रिसेन्टली अर्को एउटा घटना नि जोडिहाल्छु म। हामीले एकजना साथीलाई अस्ति भर्खर जो चाहिँ होमलेस भएर ट्रेन स्टेसनमा लामो समय बस्नुभएको साथीलाई चाहिँ रेस्क्यु गरेर नेपाल पठायौँ र नेपाल पठाउँदै गर्दाखेरि उहाँका इन्साइट कुराहरू सुन्दै गर्दाखेरि हाम्रो कम्युनिटीमा त्यस्ता थुप्रै प्रब्लमहरू छन्।
भिक्टोरियन
जस्तो अस्ति हिजो छाडी अस्ति मात्रै जुन चाहिँ तिहारको बेलामा आगलागी भएर डेथ भएको भाइको चाहिँ बढी हामीले रिपार्टेड गरेका छौँ। यो सबै कामहरू, यो सबै परिस्थितिहरू हेर्दै गर्दाखेरि काहीँ न काहीँ धेरै कुराहरू हाम्रो फाइनान्ससँग जोडिएको, मेन्टल डिस्ट्रेससँग जोडिएको, फ्यामिली ब्रेकडाउनसँग जोडिएको, एक्सपेक्टेसनसँग काहीँ न काहीँ म्याच नभएको त्यो देख्छु मैले।
है, मलाई यो जुन मानसिक स्वास्थ्यमा पहिले जाउँला एउटा विषयमा, जुन परिवारहरूसँग तपाईँले गफ गर्नुहुन्छ नि, उहाँहरूसँग गफ गर्दाखेरि अथवा उहाँहरूसँग जुन तपाईँको अब्जर्भेसन छ, उहाँहरूले देखेको अस्ट्रेलिया र हामी त धेरै भइसक्यो आएर बसेको, हामीले देखेको अस्ट्रेलिया त्यो म्याच भएको छ? जस्तो उहाँहरूलाई गफ गर्दाखेरि I know गफ गर्न नपरोस् तर गर्नुभयो होइन, because प्रोसेसमा होइन।
अब विराटजी, तपाईँले भनेकै जस्तो मलाई अलिकति लाग्ने कुरा सकेसम्म यस्ता विषयहरूमा त डिले गर्न नपरे हुन्थ्यो भन्ने लाग्दो रहेछ र सबैभन्दा टच्ची पनि हुँदो रहेछ। डेथ बडी हेर्न जाँदै गर्दा, कोरोनरसँग कुरा गर्दै गर्दा, भिक्टोरिया पुलिससँग कुरा गर्दै गर्दा, त्यसका समन्वयकारी भूमिका बनाएर अनि लेटरहरू चाहिँ इस्यु गरेर, कन्सुलेटबाट लेटर इस्यु गरेर रिपार्टेड गर्दै गर्दा, अनि त्यसमा अर्को फाइनेन्सियल हडल्सका कुराहरू रिपार्टेड गर्ने, पैसाका कुराहरू जोडिँदै गर्दा, पब्लिकली नेपाली कम्युनिटीलाई फाइनेन्सियल्ली चाहिँ लौ न सपोर्ट गर्नुहोस् भनेर फ्यामिली मेम्बरहरूले त्यो सपोर्ट माग्दै गर्दा काहीँ न काहीँ एकदम धेरै छुँदो रहेछ। तर अब फेरि यो नियमित काम गर्ने भित्र पनि पर्दो रहेछ। मैले फ्यामिलीसँग कुरा गर्दै गर्दाखेरि अलि बढी मेन्टल डिस्ट्रेस भएका साथीहरूलाई तपाईँले फ्यामिलीबाट नेपाल पठाइदिँदाखेरि हामी यहाँबाट बरु पठाउन सक्यौँ, तपाईँले कन्भिन्स गरेर नेपाल लैजानुभयो र केही समय नेपालमा चाहिँ राख्नुभयो, उपचार गर्नुभयो र अलि राम्रो भइसकेपछि उसको भिजा छ भने फेरि पनि ल्याउन सकिहालिन्छ, आउन सकिहाल्छ। त्यो सबभन्दा ठुलो कुरा त उसको पहिला त ऊ बाँच्ने र उसको चाहिँ ऊ आफू स्वस्थ रहने कुरा चाहिँ प्रमुख हो है भनेर बुझाउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ फ्यामिलीबाट केसम्म आउँछ भने होइन यहाँ आएपछि त झन् बिग्रेला, होइन झन् केही नगर्ला, त्यहीँ राख्न मिल्दैन, तपाईँहरूले भिसा चाहिँ उसको थपिदिन मिल्दैन भन्ने टाइपकोसम्म, अनि सकेसम्म त्यहीँ नै त्यहीँको मान्छेहरूले जिम्मा लिइदिए हुन्थ्यो जस्तो कहिलेकाहीँ त्यो लेभलबाट पनि आउँछ। तर फेरि केही फ्यामिलीहरूले त होइन पठाइदिनुहोस्, तपाईँ हामीले सकेनौँ, तपाईँहरूले सक्नुहुन्छ भने उहाँलाई पठाइदिनु भयो भने हामी गर्छौँ भन्ने पनि छ। फेरि यसको अर्थ सबैलाई ब्ल्याङ्केटमा एउटै ठाउँमा त राख्न हुँदैन, एउटै डालोमा। तर केही फ्यामिलीहरूको चाहिँ अझै पनि त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हामीले यहाँ देखेको अस्ट्रेलियासँग म्याच नभएको हो कि भन्ने त फिल हुन्छ हेर्नुहोस्
है। अनि मैले अर्को बुझ्न खोजेको भने अब प्रिभेन्सनको कुराहरू जुन मेन्टल हेल्थमा लागिसकेको भनौँ न, अब यो होमलेसको कुरा भयो, तपाईँहरूलाई परिवारले उतैबाट एप्रोच गर्छ कि यहाँ कम्युनिटी मार्फतबाट फलानु भाइ त्यहाँ बसिरहेको छ धेरै भयो भनेपछि तपाईँहरू चाहिँ अनि इन्टरभेन्सनमा जाने हो?
अहिलेसम्म चाहिँ के छ भने परिवारबाट एप्रोच, फर्स्ट एप्रोच परिवारबाट आउने एकदमै कम छ, एकदमै कम छ इन जनरलमा भनौँ।
कहाँबाट आउँछ त्यो कुराहरू?
जस्तो मैले तपाईँलाई लास्ट इयर हामीले एउटा चाहिँ रेस्क्यु गरेको थियौँ, त्यो चाहिँ परिवारबाट जापानमा हुने एकजना भाइले मलाई समन्वय गरिसकेपछि हामीले चाहिँ रेस्क्यु गरेका थियौँ। त्यसरी आउने एकदमै कम हुन्छ। यहाँ चाहिँ के हुन्छ भने साथीहरूको सर्कलबाट अनि कहिलेकाहीँ चाहिँ रुम छोडेर पार्कहरूमा गएर बस्न थालिसकेपछि होइन, अनि ट्रेन स्टेसनहरूमा बस्न थालिसकेपछि अथवा रुमबाट होमलेस भइसके पछाडि आउने चाहिँ बढी छ एकदमै। तर त्यो चाहिँ साथीहरूकोबाट अझ बढी। जस्तो त्यो केसहरूमा पनि कहिलेकाहीँ चाहिँ यहीँ परिवार भएको, फ्यामिली पनि भएको, फ्यामिलीसँग बेमेल भएको केसहरूमा फ्यामिलीले अप्रोच गरेको मैले चाहिँ एकदमै कम पाएको छु। अहिले पछिल्लो चरण हेर्नुहुन्छ भने चाहिँ बढी चाहिँ साथीहरू मार्फत अनि कम्युनिटीको लिडरहरू मार्फत नै यो बढी आएको पाएको छु।
अनि हजुरले अब त्यति नजिकैबाट काम गरेको भएर त्यो सिचुएसनमा उनीहरू कसरी पुगे? होमलेसनेस, मेन्टल हेल्थ, अब कसैको त प्रिभियस हिस्ट्री होला।
यस्तो छ हेर्नुहोस्, अब यो अहिले हाम्रो कम्युनिटीको मैले अहिले हाम्रो समुदाय के अरे कम्युनिटीमा काम गर्ने सबै सङ्घ संस्थाहरूलाई भन्ने पनि गरेको छु, हामी डाटामा अलि बढी कमजोर भयौँ। अस्ट्रेलियन गभर्मेन्टले लिएको डाटाभन्दा बाहेक हामीसँग आफ्नै खालको डाटा केही पनि छैन, त्यही भएर हामीले कति ठाउँ प्रेजेन्ट गर्न पनि गाह्रो भयो। सकिन्छ भने यो क्षेत्रमा काम गरौँ न भनेर मैले हम्बली रिक्वेस्ट पनि गर्न थालेको छु। यसको अर्थ के छ भने हामीसँग सेट उ त छैन, एक्ज्याक्ट के कारणले भन्ने त छैन, तर स्पेसल्ली अहिले पछिल्लो चरण हेर्नुहुन्छ भने अल्कोहलिक प्रब्लम हाम्रो कम्युनिटीमा, अनि त्यसपछि अर्को एउटा भनेको काहीँ न काहीँ अल्कोहलसँगै ड्रग्ससँग पनि जोडिएको तर अलिक कमै देखिन्छ, ग्याम्लिङ अर्को मेजर इस्युको रूपमा। अनि अर्को तेस्रो कुरा भनेको चाहिँ के भने फी पुर्याउनु पर्ने, सबै कुरा गर्नुपर्ने, मनोरञ्जन पनि गर्नुपर्ने, अनि त्यसको चाहिँ इन्कम र एक्सपेन्सेसको ब्यालेन्स गर्न नसक्ने, अनि नसक्दाखेरि चाहिँ के हुने भन्दा अहिले त अब तपाईँ लिभिङ एक्सपेन्सेस त बढेको छ, अनि बढ्दै गर्दाखेरि भोलिपल्ट मलाई पैसा चाहिन्छ भनेर आज जोगायो भने न थपिने हो। अनि त्यसले चाहिँ फाइनेन्सियल स्ट्रेस हुनु भनेको चाहिँ लिड टु कहाँ हो त भन्दा मेन्टल स्ट्रेसमा लैजाने। अनि सबैभन्दा बढी चाहिँ अनलाइन बेटिङहरूमा पनि हामीले पाएका छौँ। एकदम धेरै अनलाइन बेटिङहरूमा चाहिँ पैसा खर्च गर्ने, तर भन्दाखेरि चाहिँ अलि फरक ढङ्गले प्रेजेन्ट हुने, मैले फी तिरेँ, यो गरेँ, त्यो गरेँ भन्ने त्यो चाहिँ अलि बढी छ। म चाहिँ तपाईँको पोडकास्ट मार्फत हाम्रो सम्पूर्ण समुदायको लिडरहरू, इभन तपाईँका आफ्ना अहिले धेरैका सबैका आफ्ना मान्छेहरू यहाँ छन्, म त सबैलाई के रिक्वेस्ट गर्छु भने यो हाम्रो जस्तो अस्ट्रेलियनहरूले are you okay day मनाउँछन्, त्यस्तै गरी हामीले त्यही डे मनाउनु परेन, तर हामीले सक्दाखेरि आफ्ना वरिपरिका मान्छेहरूलाई यसो रिच आउट गरेर के गरिरहेछौ, कस्तो छ, तिमी काहीँ केही प्रब्लममा छौ कि अथवा के छ, कस्तो भइरहेछ भन्ने यसो एक कप कफी सँगै खाने हो कि अथवा सँगै घरमा बोलाएर 5-7 मिनट कुरा गर्ने हो कि आफू जाने हो कि, यो चाहिँ रिच आउट गर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
कति राम्रो, कति राम्रो।
यो असल बसलको लाइफमा पनि काहीँ न काहीँ जोगाउन सकिन्थ्यो कि भन्ने आश चाहिँ छ। फेरि
तपाईँले एकदम राम्रो सन्देश दिनुभयो। मैले पनि एक दुईजना सम्झेँ है त्यसको लागि है। अब वाटर सेफ्टीतिर जाऊँ होइन। अब ड्राउनिङ डेथ पनि भयो होइन। मैले हाम्रै ब्रोडकास्टमा पहिले एकचोटि जमानामा एकजना मान्छे लिएर आएको थिएँ वाटर सेफ्टीको बारेमा भनेको होइन। अनि नेपाल अस्ट्रेलिया लिङ्क पब्लिक लिङ्कले पनि as a non profit organization तपाईँहरूले चाहिँ एउटा राम्रो कार्यक्रम ल्याइरहनु भएको छ एभ्री इयर होइन। फर्स्ट वाटर ड्राउन डेथको कुरा गरिहाल्यौँ, एकजना भनौँ न भइसक्यो नेपाली समुदायबाट। Every year as a consul तपाईँलाई एउटा फियर हुन्छ भन्नाले अब भनौँ न एज अ निराजन लोली भनौँ अथवा
एकदम विराटजी, तपाईँले यस्तो सही कुरा उठाउनुभयो। तपाईँलाई मैले हामीसँग एम्बेसी अफ नेपालसँग होइन, अस्ट्रेलियाको क्यानबेरा एम्बेसीसँग भएको रेकर्डेड डाटा अनुसारकै कुरा गर्दाखेरि हामीले गएको 5 वर्षमा 9 जना ड्राउनिङ डेथ देखेको थियौँ। अब यो वर्ष अझ थपिएको छ, अझ बढी भएको छ होइन। त्यो पनि कोभिडको कुरा, कोभिडको बेलातिरको हो, जुन चाहिँ घरबाट बाहिर निक्लिन नपाउने बेलातिरको कुरा हो। अब मलाई यो अब गर्मी लाग्दैछ, म आज तपाईँकै पोडकास्ट मार्फत के भन्छु भने जस्तो गर्मी लाग्दैछ अनि होलिडे सिजन पनि हो यहाँको, स्पेसल्ली अस्ट्रेलियाको, अनि धेरै मान्छेहरूको यो होलिडेमा चाहिँ बिदा लिने, अफिस बिदा लिने, अफिस बिदा हुने पनि चलन छ। म हम्बल्ली के रिक्वेस्ट गर्न चाहन्छु भने स्पेसल्ली ड्राइभिङका केस होस्, एकदमै केयरफुल ड्राइभिङ गर्नको लागि र स्पेसल्ली गर्मीका बेला हामी मनोरञ्जन गर्न हिँड्ने कारणले एउटा त्यो भयो। अर्को कुरा बिचमा जाने कुरा, यसलाई चाहिँ एकदमै सिम्पल रूपमा नबुझिकन यो चाहिँ हाम्रो लाइफको किल्लर हो भन्ने ढङ्गले बुझेर, यसको अर्थ फेरै पालेर हिँड्नुपर्छ भन्ने होइन, तर आफ्नो लिमिटेसन बुझेर आफ्नो लिमिटेसनभित्र रहेर मात्रै मनोरञ्जन गर्न, ड्राइभिङ गर्न, बिचमा जान अनुरोध गर्दछु। हामी त ल्यान्डलक कन्ट्रीबाट आएको हो, हामीले आरआइपी करेन्ट भन्छौँ, त्यो कस्तो करेन्ट हो भनेरसम्म हामीलाई त्यसको हेक्का छैन। त्यो कारणले गर्दाखेरि हामीले त्यसो नगरौँ भन्छु। र म तपाईँलाई एउटा कुरा सँगै थपी पनि हाल्छु, मैले यो डिस्क्लेमर पनि राख्ने गरेको छु सबै ठाउँमा। म अनररी कन्सुल भएर आइसकेपछि पनि एएनपिएलसँग जोडिएर गर्ने प्रोग्रामहरूमा म जोडिएर गरिराखेकै छु।
हजुर
तपाईँले मेरो यदि फेसबुकमा हेर्नुभयो, एएनपिएलको फेसबुकमा हेर्नुभयो भने देख्नुहुन्छ, मैले यसको अर्थ एएनपिएलको मार्केटिङ गरेको होइन कि यो चाहिने प्रोग्राम यदि मैले छोडेँ भने त्यसमा त्यो संस्थाले गर्ने डेलिभरी गर्ने कुरा सायद कम हुन्छ कि भनेर मैले सकेसम्म आफ्नो टाइम दिने हो भनेर गरिराखेकै छु। र जस्तो वाटर सेफ्टीकै कुरा गर्नुभयो, हामी 9 तारिक, यही कमिङ 9 तारिक 6 देखि 7:30 बजेसम्म जुमबाट वाटर सेफ्टीको थ्योरी सेसन चलाउँछौँ। अर्को 16 तारिक प्लान गरेको छौँ, अर्को 19 तारिक प्लान गरेका छौँ। नेपाली समुदायको जो कसैलाई इन्ट्रेस्टेड छ भने आउन सक्नुहुन्छ। त्यसपछि हामी जनवरीको फर्स्ट अथवा सेकेन्ड विकतिर बिचमा लगेर 40 जनालाई होल हामी चाहिँ 4-5 घन्टाको कोर्स बनाएर नै वाटर सेफ्टीको प्र्याक्टिकल सेसन चाहिँ रोयल लाइफ सेभिङ भिक्टोरियासँगको समन्वयमा गर्दैछौँ।
भिक्टोरिया
भनेपछि हामीले स्टार्ट गरेका छौँ, काम गरिराखेकै छौँ। यसको अर्थ यो इनफ छ पक्कै होइन, तर हामीले त्यो क्याम्पेन गर्दै गर्दा होल टोटल समुदाय र हामी सबैको चाहिँ के हो भने त्यो बुझ्ने, जान्ने, इन्भल्भ हुने कुरामा चाहिँ सबैजना भइदिनु भयो भने चाहिँ हामीले एकजना मान्छेको लाइफ जोगाउन सक्यौँ भने पचासौँजना आश्रित फ्यामिली नेपालमा र एउटा ठुलो चाहिँ त्यो घाउ बन्द गर्न सक्थ्यौँ, रोक्न सक्थ्यौँ भन्ने मात्रै हाम्रो चाहना हो।
छैन। अनि हजुरहरूले त धेरै यो सेकेन्ड इयर होला होइन हाम्रो कि इम्प्याक्ट पनि देख्नु भएको छ भन्नाले do you C?
एक्ज्याक्टली। जस्तो तपाईँलाई इम्प्याक्टको कुरा गर्दै गर्दा म रोड सेफ्टीको कुरा गरौँ। Road safety for new arrival भनेर हामीले 10 घन्टाको जुन चाहिँ थ्योरी क्लास दिन्छौँ, दिइसके पछाडि त्यसको पहिलो इम्प्याक्ट भनेको त त्यो ड्राइभिङ लाइसेन्स लिनको लागि इक्जाम दिन जाँदै गर्दा पास रेट एकदमै धेरै बढी छ, जुन चाहिँ हामीलाई ड्राइभिङ इन्स्टिच्युटहरू, नेपाली इन्स्टिच्युटहरूले भन्नुहुन्छ। त्यो हाम्रो लागि एउटा खुसीको कुरा हो, जुन चाहिँ हामीले गरेको इम्प्याक्ट राम्रो आएछ भन्छौँ हामी। जस्तो भिक्टोरियन गभर्मेन्टले पार्लियामेन्टमा होस् वा भिक्टोरियन मिनिस्टर, रोड मिनिस्टरले हामीलाई बोलाएर होस्, तिमीहरूले गरेको प्रोग्रामले कम्तीमा केही मान्छेहरूको लाइफ सेभिङ गरेको छ, त्यो चाहिँ एकदम फेन्टास्टिक हो है भनेर हामीलाई त्यो भन्नुभएको छ। त्यो भन्नुको कुराको अर्थ चाहिँ के हो भने हामीले राइटै गरिरहेको रहेछौँ कि भन्ने फिल हुन्छ। अब सुसाइड प्रिभेन्सनको कुरा गर्नुहुन्छ भने सुसाइड भनेर चाहिँ फ्रेक्सन अफ सेकेन्डमा मान्छेले एउटा डिसिजन लिएर गर्ने कुरा हो। मेन्टल हेल्थको हामीले एडभोकेट गर्ने कुरामा कैयौँ सुसाइड एटेम्प्ट गरेका मान्छेहरूलाई, जस्तो तपाईँलाई मेन्टल हेल्थको सेक्टरमा चाहिँ एएनपिएलबाट पनि भरत नेपाल दाइले चाहिँ गर्नुहुन्छ, उहाँ चाहिँ एक्रिडिटेड मेन्टल हेल्थको काउन्सिलर पनि हुनुहुन्छ, उहाँ चाहिँ ट्रेनर, मास्टर ट्रेनर पनि हुनुहुन्छ। त्यो कारणले गर्दा कैयौँ मान्छेहरूसँग उहाँ लगायत हाम्रो मेन्टल हेल्थको फर्स्ट एड ट्रेनिङ लिएका ट्रेनर, जुन चाहिँ फर्स्ट एडरहरू भन्छौँ, उहाँहरूले कन्सल्ट गरिराख्नु भएको हुन्छ, उहाँहरूसँग कुरा गरिराख्नु भएको हुन्छ। त्यसले पक्कै पनि धेरैलाई सपोर्ट भएकै छ। नत्र भने चाहिँ के हो भने हामीले होल टोटल अस्ट्रेलियाभरि 750जना हाराहारी मेन्टल हेल्थ फर्स्ट एडर बनाइसकेका छौँ। त्यो त हाम्रो नेपाली कम्युनिटीबाट वर्ड अफ माउथबाटै आएको हो त्यो लिनलाई भनिसकेपछि उहाँहरूले त्यो राम्रो लागेको भएरै कस्तो छ भने 3 वर्षपछि रिन्यू गर्नुपर्छ, रिन्यू गर्न आउनुहुन्छ भनेपछि यो कोर्स, यो ट्रेनिङको चाहिँ फ्रुटफुल भएर यसले इम्प्याक्ट दिएर नै आउनु भएको हो भन्ने हामीलाई विश्वास छ। र हामी त्यसको इफेक्टिभनेस कति भएछ भनेर चाहिँ हामी डाटा पनि कलेक्ट गर्दैछौँ र हामी त्यो एनालाइसिस पनि गर्दैछौँ बिहाइन्ड the scene अथवा अर्को पार्टको रूपमा हामीले त्यसलाई पनि रेगुलर रूपमा लैराखेकै छौँ।
ओके, एज अ कन्सुल अब जस्तो अब समाजमा कुनै इन्सिडेन्ट भयो अथवा डेथ भयो भने do you get notified through Canberra भन्नाले एम्बेसीबाट आउँछ कि द अस्ट्रेलियाको कुनै एउटा?
होइन, अहिले चाहिँ के छ भने एकदमै कम चाहिँ हाम्रो क्यानबेरा अफिसबाट आउँछ, तर क्यानबेरा अफिसलाई चाहिँ हामीले बढी छिटो नोटिफाई गर्छौँ। उहाँहरूलाई हामीले यस्तो भइरहेछ है भनेर हामीले नै नोटिफाई गर्छौँ, किनकि हामी चाहिँ क्यानबेराको एम्बेसी अन्तर्गत नै रहेर समन्वय गरेर काम गर्ने भएको भएर हामी नै नोटिफाई गर्छौँ। सबभन्दा बढी पहिला नोटिफाई हुने भनेको चाहिँ क्लोज फ्रेन्डहरू मार्फत र अलि स्पेसल्ली भिक्टोरिया पुलिस मार्फत। जस्तो केही इन्सिडेन्ट हुनासाथ भिक्टोरिया पुलिसले मलाई चाहिँ समन्वय गर्छ, हाम्रो कन्सुलेट अफिसलाई गर्छ एकदम मजाले।
त्यो पाथवे क्रिएट भइसकेको छ।
त्यसमा चाहिँ म तपाईँलाई एउटा कुरा भनौँ, म कतिको तपाईँले फिडब्याक पाउनु भएको छ कम्युनिटीबाट, एकदम सर्ट पिरियड छ, 4 महिना मात्रै भयो मैले उ गरेको। हामीले फोन के गरेका छौँ भने हाम्रो अफिस चाहिँ प्रोपर अफिस चाहिँ 10 to 2 भनेर खोलेका छौँ। अफिसियल्ली चाहिँ 10 to 2 भनेर हामी फिजिकल्ली अफिसमा बस्छौँ। अनि अफिस our पछाडि चाहिँ के गरेका छौँ भने अफिसको फोन पनि हामीले डाइभर्ट गरेका छौँ मोबाइलमा। त्यो कारणले गर्दा हामी एनी टाइम सबैको फोन सकेसम्म हामी उठाउँछौँ। इभन राति 11 बजे होस्, 10 बजे होस्, 12 बजे होस्, हामी कैयौँ बेलामा कोरोनरसँग, भिक्टोरिया पुलिससँग हामी ओभरनाइट पनि, भनेको मतलब नाइटको मिड नाइटमा पनि कुरा गरिराखेका हुन्छौँ। यसको अर्थ हामीले चाहिँ के सोचेका छौँ भने सम्भव भएसम्म त्यो सर्भिस दिन सकिनेसम्म चाहिँ दिनुपर्छ भन्ने छ। तर त्यही सँगै मैले एउटा हम्बल रिक्वेस्ट चाहिँ के पनि गर्छु भने इमर्जेन्सी केसमा एनी टाइम फोन गर्दा हामी जहिले पनि उठाउँछौँ, हामी खुसी हुन्छौँ, हामी सपोर्ट गर्छौँ। तर केही कुराहरूमा सम्भव भएर भोलिपल्ट कुर्न मिल्ने सिम्पल कुराहरूमा चाहिँ सकेसम्म 10 to 2 नै स्टिक भइदिनु भयो भने चाहिँ यसले हामीलाई पनि त्यो सधैँ सर्भिस चाहिँ त्यही लेभलको सर्भिस कन्टिन्यू गर्न चाहिँ सहज हुन्थ्यो भनेर म तपाईँको पोडकास्ट मार्फत अनुरोध पनि गर्न चाहन्छु।
ओके, अनि म हजुरले अघि नै कुरा निकाल्नु भएको थियो, मैले सोचेको थिइनँ त्यो है, त्यो ग्याम्लिङ अनि त्यसपछि आएर फ्यामिली भोइलेन्सको कुराहरू पनि होइन, कतिको छ भयावह भनौँ न, किनभने ग्याम्लिङ is a family भोइलेन्सको देखिन्छ अथवा देखिँदैन भनौँ भने कति क्लासमा ड्राउनिङ देखियो, सुसाइडको देखियो होइन, ग्याम्लिङको कस्तो हुन्छ नि, there is a सबैकोमा बेट 365 होला, you don't know होइन।
एकदमै सही कुरा गर्नु। मैले अघि नै भने नि, हामी ठ्याक्कै कस्तो हुँदो रहेछ भने डाटा ठ्याक्कै भएर बोल्न नपाउँदा चाहिँ गाह्रो हुने। तर सँगै केही मान्छेहरूले के हुन्छ भने ग्याम्लिङको इस्यु चाहिँ कहाँ भने अनलाइन बेटिङ गर्ने, अहिले त रुममा बसेर आनन्दसँग कम्प्युटरमा बसेर बेटिङ गर्न पाइयो, बेटिङ गर्ने, अनि स्पेसल्ली पोकिज मेसिनहरूमा जाने, त्यो कुलतबाट लगभग लगभग त्यो सुसाइड एटेम्प गर्नै खोजेका मान्छेहरूलाई मैले 3-4 जना मान्छेहरूसँग म आफैले इन्डिभिजुअल रूपमा इन्ट्रेक्ट गरेको छु, उहाँहरूलाई कन्भिन्स गरेको छु। केही ठाउँहरूमा तपाईँलाई म एउटा कुरा रिभिल गर्छु, म चाहिँ अस्ट्रेलियामा एज अ इन्जिनियरिङ मास्टर्स गर्दै गर्दाखेरि म के अरे गेमिङ भेनुमा काम गर्थेँ, मेरो जब चाहिँ गेमिङ भेनुमा थियो।
फर्स्ट
त्यही भएर मलाई गेमिङ कसरी चल्छ है भन्ने सामान्य नलेज छ, त्यो मेसिनले कसरी काम गर्छ भन्ने सामान्य नलेज छ। अनि त्यो भएर मैले साथीहरूको कुरा सुन्नासाथ मलाई अलिअलि थाहा हुन्छ ऊ कसरी गइराखेको छ, कसरी गरेको छ भन्ने थाहा हुन्छ। मैले प्लिज
उसले पुरा कुरा उसले जितेको कुरा मात्र भन्छ है, उसले जितेको कुरा मात्र भन्छ साथीहरूले, उसले हारेको कुरा भन्छ।
एक्ज्याक्टली जब जब ऊ चाहिँ ग्याम्लिङमा गएको कुरा गर्छ अनि त्यसपछि हामीलाई थाहा भइहाल्छ अनलाइन बेटिङका कुराहरू लगायतको त्यो कुरामा। अनि त्यो चाहिँ के छ भने त्यसले चाहिँ कतिखेर थाहा हुन्छ नि, जब फी तिर्ने बेला आउँछ, मान्छेसँग फी हुँदैन, अनि मैले फी गरिनँ भन्छ, काम त नि गरिरहेछौ त भनेर कुरा गर्दै गइसकेपछि अनि उसले के भन्छ भने मैले थोरै यहाँ गराएको थिएँ यस्तो भयो, कोही क्रिप्टो भन्छन्, कोही के भन्छन्। अब त्यो नजानेर अलिअलि फस्ने त आफ्नो ठाउँमा छ, अनि छिटो धनी हुनको लागि फस्ने चाहिँ फेरि के नजानिकन त्यो अँध्यारोमा ढुङ्गा हान्ने भन्छ नि, त्यो पनि एउटा समुदाय छ फेरि हेर्नुहोस् है, त्यो पनि अर्को एउटा प्रब्लमको रूपमा आइराखेको छ। तर यसको अर्थ के हो भने जुनसुकै कुरा खुल्ला छ अस्ट्रेलिया, तपाईँ 18 वर्ष माथिको मान्छे क्यासिनो जान पाउनुहुन्छ, सबै कुरा खुल्ला छ। यसको अर्थ सबै कुरा गर भनेर पसल थापेको होइन, आफ्नो लिमिटेसन आफैले राख्ने, कन्ट्रोल गर्ने र म चाहिँ के गर्न आएको हुँ र मेरो दायरा के हो भनेर जबसम्म मान्छेले अनुमान गरेर आफूलाई त्यो दायराभित्र राख्दैन नि त्यो बेलासम्म अप्ठ्यारो हुने हो।
कति राम्रो, कति राम्रो
जस्तो अब तपाईँलाई म हिजो मात्रै मैले इभिनिङको टाइममा एउटा फोन कल रिसिभ गरेको थिएँ, त्यो चाहिँ स्पेसल्ली फ्यामिली भायोलेन्सको केस। जस्तो अहिले पछिल्लो चरण मैले अलि बढी फोन कल इन्टरटेन गरिराखेको चाहिँ कस्तो भने फ्यामिली ब्रेकडाउनको कुरा, अनि सँगै फ्यामिली ब्रेकडाउनमा पनि स्पेसल्ली लेडिजहरूलाई सम्पत्तिबाट वञ्चित गर्नको लागि विभिन्न वेहरू चाहिँ प्रयोग गरेको कुरा, त्यो कुराहरू एकदम धेरै आइराखेको छ। र हाम्रो कम्युनिटीमा काहीँ न काहीँ अब यसको अर्थ हामीले सबै अरू कम्युनिटीको त हेरेका छैनौँ, डाटाले चाहिँ के भन्छ भन्दा अस्ट्रेलियन एभरेज डाटाभन्दा त हामी कमै छौँ डिभोर्सको रेटमा, तर काहीँ न काहीँ अलि पछिल्लो चरण डिभोर्स अलि बढेको जस्तो। अब ठिक छ, फेरि मान्छेको मन नमिल्दा सहज ढङ्गले छुट्टिँदा हुन्छ, तर त्यसले चाहिँ के गर्नु भएन भने किड्सहरूको दैनिकीमा इम्प्याक्ट गर्नु भएन, दुवैको जस्तो चाहिँ आय आर्जनसँग जोडिएको विषयमा चाहिँ इम्प्याक्ट गर्नु भएन, भनेको मतलब सम्पत्तिको सही बाँडफाँडका कुरा हुने भयो, उत्तिकै इक्वल राइट्सका कुराहरू हुने भयो। त्यो कुरामा चाहिँ काहीँ न काहीँ हडल्सहरू आएको, अलिकति फाइटहरू भएको, त्यसमा हामीले समन्वय गर्नुपर्ने टाइपका फोनहरू चाहिँ इन्टरटेन गरिराखेको छु।
है
र त्यसको अर्थ के हो भने अब समुदाय ठुलो भएर पनि होला, तर सँगै सबैलाई मैले हम्बल्ली रिक्वेस्ट गर्ने कुरा चाहिँ के हो भने सबै चित्त नबुझेका कुराहरू आफैले सर्ट आउट गर्ने लेभलमा हामी आएका हौँ र हामी त्यो उमेर समूहमा पनि छौँ र अलि बुझ्ने मान्छेहरू नै आउनुभएको छ। त्यो कारणले चाहिँ मेरो चाहिँ रिक्वेस्ट सकेसम्म यस्ता विषयहरूलाई हार्दिकताका साथ टुङ्ग्याउनको लागि अनुरोध पनि गर्दछु।
है। म हजुरलाई एउटा यो चाहिँ एकदम गम्भीर प्रश्न होइन, अब यो इट्स your personal opinion है, त्यही भएको भएर एज अ कन्सुल भन्दा पनि हजुरलाई के लाग्छ, अहिले हामीले भनौँ न सुरु गऱ्यौँ मानसिक स्वास्थ्य, drowning death, gambling, family violence and other alcohol and drug alcohol है, यो सोसल रेस्पोन्सिबिलिटीको जुन कुरा भइरहेछ नि भन्नाले अब रिप्याट्रिएसन, बडी रिप्याट्रिएसन गर्ने, फाइनेन्सियल कस्टको कुराहरू भयो होइन, यो सोसल रेस्पोन्सिबिलिटी अस्ट्रेलियामा रहेका नेपाली समुदायका एजेन्सीहरूले कति हेल्प गरिरहेछन् तपाईँलाई, अनि where do you see them as being a role model in this case?
एकदमै हेल्प छ है। यो चाहिँ के छ भने एकजना व्यक्तिले गर्ने कुरा पक्कै होइन, समुदायकै कारणले नै हाम्रो समुदाय चाहिँ अस्ट्रेलियन कम्युनिटीमा राम्रो र डिसेन्ट समुदाय चाहिँ दर्ज भएका हौँ। यसको अर्थ फेरि हामी अस्ट्रेलियाको डाटा हेऱ्यौँ भने चाहिँ अस्ट्रेलियामा रिपोर्टेड क्राइमका कुरा गर्ने भने हाम्रो कम्युनिटीको रिपोर्टेड क्राइम एकदमै कम छ, हामी त्यसो भएर डिसेन्ट उसमा छौँ। हाम्रो सेन्ट्रल लिङ्कमा बेनिफिट लिने समुदाय एकदमै कम छ, त्यो कारणले हामी राम्रो कम्युनिटी भयौँ। एभरेज इन्कमको कुरा गर्ने हो भने हामी बरु डबल काम गर्न अथवा धेरै काम गर्न तयार हौँला, राम्रो इन्कम गर्ने चाहिँ फ्यामिलीको ग्रुप छौँ, त्यो अर्को राम्रो कुरा भयो। त्यो सबै कुराहरू राम्रै राम्राका बावजुद पनि केही घटनाहरू छन्, फेरि त्यो घटनामा चाहिँ समुदायले सधैँ हातेमालो गर्ने गरेको छ। पछिल्लो यो 7-8वटा घटना ले चाहिँ मलाई एउटा के चाहिँ ट्रिगर गरेको छ भने हामी सधैँ कम्युनिटीमा जुन ढङ्गले फाइनेन्सियल सपोर्ट अथवा अरू सपोर्ट लिन जान्छौँ, माग्छौँ, त्योभन्दा पनि काहीँ न कतै बरु त्यसको लागि लिएजन गर्न as a consulate office I'm always ready, liaison गरेर हामीले एउटा सिड मनी सबै समुदायसँग रिक्वेस्ट गरेर एउटा सिड मनी बनायौँ र त्यसले चाहिँ एकदम भइपरि आउने खालका रेस्क्यु गर्नुपर्नेहरू, जस्तो रिपार्टेट नै गर्नुपर्ने स्थितिमा चाहिँ त्यहाँबाट खर्च गर्ने र जुन फ्यामिलीले आफैले खर्च गर्न सक्छ उहाँहरूले त्यहाँ कम्पन्सेट गर्नुहुन्छ, त्यहाँ पछि पैसा पठाउनुहुन्छ, अथवा जुन फ्यामिलीले केही गर्न सक्नुहुन्न त्यसमा बरु के हो भने हामी सबै समुदायको टिमले समन्वय गरेर जस्तो सुपर एन्युएसनका कुरा छ, विभिन्न जस्तो रोड एक्सिडेन्टहरू हुँदाखेरि टिएससीका चाहिँ एक्सिडेन्टका चाहिँ सपोर्टका कुराहरू छन्, यी सबै कुराहरूमा बरु हामीले च्यानलाइज गर्ने, त्यहाँबाट फाइनेन्सियली सपोर्ट लिने र पछि त्यो फन्डमा पैसा पठाउने गर्न पायौँ भने चाहिँ सोसियल रेस्पोन्सिबिलिटी पनि पुरा गर्ने, सँगै फाइनेन्सियल्ली फ्यामिलीले पनि म आजको भोलि के गर्छु भनेर उसलाई चिन्ता नहुने, फ्यामिलीलाई पनि चिन्ता नहुने।
टिएससी कुरा छ
अनि अर्को थर्ड पार्ट चाहिँ फेरि के हो भने यहाँको पोलिसीले दिएको राइट्स पनि हामीले खोज्दै जाने, त्यसले चाहिँ हाम्रो कम्युनिटीलाई अलि बढी सेपिङ गर्छ कि भन्ने चाहिँ अपेक्षा गरेको छु।
है। हजुरले पहिल्यैदेखि अन्तिमसम्ममा मैले मेसेज चाहिँ के पाएँ भने you are there to contribute, you are there to contribute, you have been working, you have been liaising, you have been talking, you have been answering the phone 24/7, changing all that. Limitation चाहिँ कहाँ छ त कन्सुलको अनि निराजन गौलीको लिमिटेसन कहाँ छ त?
एकदमै धेरै। अब तपाईँलाई म लिमिटेसनमा जान्छु, एकदमै धेरै लिमिटेसनका कुरा म भनिहाल्छु है।
Where is the limitation?
ह्याभिङ सेड that, मैले यो गर्न म तयार छु भन्दै गर्दा म के हो, म हस्ब्यान्ड पनि हो, म बच्चाको ड्याड पनि हो, म सँगै के हो भने मेरा व्यक्तिगत लाइफ पनि छन्, अनि फाइनेन्सियल रेस्पोन्सिबिलिटी पनि छ, यो सबैको कुरा।
That
अनि सँगै म आफूलाई अझै बढी काहीँ न काहीँ पढ्नु पनि पर्छ भनेर म पिएचडी पनि गर्दैछु। यी सबै खालका लिमिटेसनका बावजुद पनि समुदायले गरेको सहयोग चाहिँ एकदमै कमेन्डेबल छ र सँगै फेरि म गर्नलाई एकदम इच्छुक पनि छु, नयाँ काम गर्न आफू समुदायमा रहनको लागि इच्छुक पनि छु। तर त्यो एज अ पोजिसनको बाउन्ड्रीले चाहिँ केही कुराहरूमा चाहिँ समस्या हुँदो रहेछ। म तपाईँलाई 1 2 3 भनेरै भन्छु। जस्तो केही साथीहरू आउनुहुन्छ, जस्तो अहिले पछिल्लो चरण बच्चाहरूको 2020मा 2019मा पासपोर्ट बनाएर आउनुभएको हुन्छ नेपालबाट अथवा यहाँ बनाउनु भएको हुन्छ। अनि बच्चाहरूको पासपोर्ट त 5 वर्ष मात्रै हुन्छ, 5 वर्ष सिद्धिँदैछ, सिद्धियो, अनि उहाँहरूले पासपोर्ट रिन्यू गर्नुपर्ने हुन्छ। अनि रिन्यू गर्नको लागि चाहिँ त्यो माइनर सिटिजन भन्छ नेपालमा, जिल्ला प्रशासन कार्यालयबाट नाबालिका प्रमाणपत्र भनेको जस्तो माइनर सिटिजन हुन्छ। त्यो सिटिजन नहुँदासम्म चाहिँ के हुन्छ भन्दा उसको पासपोर्ट रिन्यू हुँदैन। अब वर्स्ट केसमा मात्रै 2 वर्षको इन्टेरिम पासपोर्ट पाउने त्यो अलि फरक छ, तर सहज ढङ्गले पासपोर्ट रिन्यू नभए चाहिँ उहाँहरूले हामीलाई के भन्नुहुन्छ भने म बच्चा लिएर नेपाल जान सक्ने स्थिति पनि छैन, म टिआरमा छु होइन, अथवा म भिजाको यो यो कन्डिसनमा छु, सकेसम्म ट्राभल गर्न नपरे हुन्थ्यो भन्ने कन्डिसनमा छु, म के गरौँ, तर मैले भिजा तुरन्तै अरू भिजा अप्लाई गर्नुपर्नेछ अथवा पासपोर्ट नबुझाइ नहुनेछ भन्नुहुन्छ। अब सुन्दा आफूलाई गर्न पाए हुन्थ्यो भन्ने छ, तर के हो भने मेरो लिमिटेसन चाहिँ छैन, त्यसले मैले गर्न सक्दिनँ।
outside युएसको
अर्को कुरा जस्तो ड्राइभिङ लाइसेन्सको लागि भेरिफिकेसन गर्न जानुहुन्छ, ड्राइभिङ लाइसेन्सको verification department of transport VicRoad भनौँ, भिकरोडले कन्सुलेट अफिसमा जानु गरेर ल्याइज भन्नुहुन्छ, तर हामीलाई एम्बेसीले त्यो गर भनेको छैन, पहिला गरेको थियो अहिले गर भनेको छैन। अनि गर्दिन मन लाग्दा लाग्दै पनि त्यहाँनिर लिमिटेसन छ। अब वारेसनामाहरूको कुरा छ, जस्तो जग्गा किनबेचकै लागि अधिकृत वारेसनामाको केसमा चाहिँ एम्बेसीले गर्नुपर्नेछ भनेर लेखिदिएको छ, एम्बेसी नै जानु पऱ्यो, एम्बेसडरकै रोबरमा गर्नु पऱ्यो। अनि बैङ्कहरूको जस्तो अहिले भिजा अप्लाई गर्नको लागि बैङ्कहरूको कागज बनाउनु पर्ने हुन्छ, अनि त्यसको चाहिँ साक्षी त्यो गरिदिनु पर्ने हुन्छ, डकुमेन्टेसन चाहिँ यहाँबाट अप्रुभ गरिदिनु पर्ने हुन्छ, मान्छे यहाँ हुन्छ नेपालको ब्याङ्कबाट, नबिल ब्याङ्कहरू उसबाट आएको हुन्छ। त्यहाँ के लेखेको छ भने कि कन्सुलेट दूतावास गरिदिनु पऱ्यो कि नोटरी पब्लिकले गरिदिनु पऱ्यो भनेर लेखाएको छ। अनि कस्तो छ भने हामीले गर्न चाहिँ हामीले पाउँदैनौँ, एम्बेसी पठाउन पर्छ। अनि ऊ चाहिँ के भन्छ भने मैले पर्सिसम्म नगरे त मेरो त भिजा अप्लाई गर्नै पाउँदिनँ, त्यहाँबाट त्यो डकुमेन्ट नआउँदासम्म भन्छ उसले, उहाँहरूले त्यसो भन्नुहुन्छ। त्यसो भन्दाखेरि चाहिँ के हो भने अनि हामीले के भन्छौँ भने नोटरी पब्लिक चाहिँ तपाईँसँग अप्सन छ भन्छौँ। अनि हामी यहाँको अस्ट्रेलियनको नोटरी पब्लिकहरूमा पठाइदिन्छौँ। नोटरी पब्लिकले $165देखि $350सम्म चार्ज गर्नुहुन्छ अनि उहाँहरूले गर्नुहुन्छ, पठाउनुहुन्छ, जुन चाहिँ हामीलाई गर्न दिएको भए सहज हुन्थ्यो भन्ने लाग्छ।
है, हाम्रो लिमिटेसन कुरा हो।
अब त्यो चाहिँ हाम्रो लिमिटेसनको कुरा भयो। अर्को एउटा चाहिँ भिजाको कुरामा, नेपाल जाने भिजाको कुरा हामीले जस्तो 15 दिन 30 दिन र 90 दिनको भिजा क्याटेगोरी छ। 30 दिनबाट के दिन 90 दिन जम्प गरेको कारणले गर्दा 32 दिन, 35 दिन, 40 दिन बस्ने मान्छेहरूले 45 दिनको लिन मिल्दैन अथवा एक महिना गएर अर्को 15 दिन यहाँबाट थप्न मिल्दैन भन्नुहुन्छ। थप्न चाहिँ नेपालबाट मिल्छ, which is hassle, little bit hassle. अनि उहाँहरूले भन्नुहुन्छ हामी त्यो गर्न सक्दैनौँ भनेको छौँ। हामीले नेपाल गभर्मेन्टलाई, म अहिले नेपाल जाँदै पनि छु, म त्यो एकदम परराष्ट्र मन्त्रालयसँग बसेर सहज ढङ्गले सबै कुरा राख्छु पनि। त्यो चाहिँ काहीँ न काहीँ 45 दिन अथवा 60 दिनको पनि बनाइदियो हुन्थ्यो भन्ने मेरो एउटा हम्बल रिक्वेस्ट पनि छ। अनि अर्को चाहिँ के छ भन्दा नेपाल सरकारको नियमअनुसार के छ भने जुनसुकै विदेशी नागरिक नेपालमा होल वर्षभरिमा 5 महिनाभन्दा बढी एज अ टुरिस्ट भएर बस्न पाइँदैन, त्यो नियम रहेछ। अब त्यो चाहिँ मैले पनि यो पोजिसनमा आएपछि थाहा पाएको कुरा हो, म सेयर गर्न पनि चाहेँ।
थाहा पाएँ।
अनि कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई एक वर्ष राख्न पर्ने, पठाउन पर्ने, अनि हामीहरूले कहिलेकाहीँ मल्टिपल ट्राभल गरेर 5 महिनाभन्दा बढी हुने त्यो स्थिति हुँदा चाहिँ अलिक गाह्रो रहेछ। त्यसलाई चाहिँ कस्तो भने नेपालमा गएर नाता प्रमाणित गरेर रिलेटिभ्स भिसामा जान मिल्ने, त्यसमा पनि कहिलेकाहीँ वडा कार्यालयको सिफारिस अनि नाता प्रमाणितका समस्या, कसैका एका घरका बुवा आमाहरू नहुने, त्यो थुप्रै कारणहरू रहेछन्। त्यसलाई चाहिँ त्यो पहिला बनाएको 20-30 वर्ष अगाडि बनाएको नियमलाई चेन्ज गरेर हामी अस्ट्रेलिया हाम्रै बुवा आमाहरू 1 वर्ष, 3 वर्ष, 5 वर्षको भिजा हानेर ल्याउने अवस्थामा छौँ। यसको अर्थ त्यही चाहिन्छ भनेको त होइन, तर अलि फ्लेक्सिबल बनाइदिन पायो भने चाहिँ स्पेसल्ली सेकेन्ड जेनेरेसन र स्पेसल्ली जो हामी नै यहाँको सिटिजन भएका मान्छेहरू नेपाल गएर केही गरौँ न त, केही बसौँ न त, 2-4 महिना नेपालमा बसेर केही गरौँ अथवा कन्ट्रिब्युसन गरौँ। अहिले त वर्किङ फ्रम होमको ट्रेन्ड छ, आइटीको साथी म 6 महिना गएर बसेर नेपालै बसेर काम गर्छु भनेर इम्प्लोयरले ल जाऊ त बस भन्यो भने पनि फेरि उता रिलेटिभ्स भिसा लिनुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यसलाई चाहिँ अलिकति सहज बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ।
ट्रेन छ, बन छैन है। धेरै एजेन्डा छ, धेरै। आज तपाईँले धेरै राम्रो जानकारी दिनुभयो, धेरै राम्रो सन्देश दिनुभयो Nirajan sir. Thank you very much for your time being है। मसँग धेरै प्रश्न छ तर समयले डाँडा काटेको भएर चाहिँ म अगाडि बढ्न चाहिनँ है। मैले जानुभन्दा अगाडि मैले केही छुटाएको केही विषयहरू थियो अथवा तपाईँलाई के भन्नुपर्ने थियो अन्तिममा भने please go ahead.
धन्यवाद विराटजी, मलाई बोलाउनु भयो तपाईँको पोडकास्ट मार्फत आफूलाई लागेका कुरा स्पेसल्ली कन्सुलेटसँग जोडिएका विषयहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी भिक्टोरियन समुदाय सम्पूर्णलाई र अस्ट्रेलिया र भित्र रहनुभएका नेपाली समुदाय सम्पूर्णलाई फेस्टिभको बेलामा ड्राइभ सेफ पनि भन्न चाहन्छु र स्पेसल्ली पानीहरूमा जाने कुरामा ड्रिङ्क गरेर पानीमा जाने वा ड्रिङ्क गरेर ड्राइभ गर्ने कुरामा स्ट्रिक्टली चाहिँ नगर्नु हुन पनि अनुरोध गर्दछु। र काहीँ कतै एज अ कन्सुलेटको सेवा चाहिएको खण्डमा म भिक्टोरियन समुदायको, मेरो ज्युरिडिक्सन चाहिँ भिक्टोरिया भएको भएर भिक्टोरियन समुदायसँग म जतिखेर पनि तयार रहेको, हातेमालो गर्न चाहिँ म इच्छुक रहेको र म आफूले भ्याएसम्म आफूले उपस्थित भएर सहजीकरण गर्ने भूमिकामा चाहिँ सधैँ रहनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
Thank you very much है। यो एन्डिङ मेसेजको साथसाथै सम्पूर्ण दर्शक श्रोताहरूमा धेरै धेरै धन्यवाद। यो हाम्रो पोडकास्ट युट्युबमा छ, फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि हुनेछ सानो क्लिपहरू। प्लिज लाइक, सब्सक्राइब र फलो गरिदिनु होला। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.